हिजो रातिको अविरल वर्षाको कारण त्रियुगा नगरपालिका, यो उदयपुर जिल्ला, यहाँ हेर्नुहोला यो बरुवा खोला अहिले त पानी रहेको छ र यो यहाँ पारी चाहिँ यो ढिङ्की, यो शिव मन्दिर हो। यहाँबाट यो गत वर्ष नै 79-80को बजेटमा झोलुङ्गे पुल बन्ने परिसकेको छ र अब ठेकदार को पनि परिसकेको छ, सायद सम्झौता भइसकेको होला र अब यहाँ निर्माण को लागि तयारी पनि हुँदैछ होला सङ्घीय सरकारबाट। र यो बरुवा खोला हेर्नु होला, मैले पनि म यहीँ जन्मेँ, यहीँ हुर्केँ। पहिले चाहिँ यो माथि त्यो देखिएको यता चप्पन, यता बरुवा रौताबाट आउँछ। यहाँ नजिक चाहिँ बाँध थियो, त्यहाँबाट चाहिँ गाईघाट बजार छिर्थ्यो बाढी, र त्यो बेला गाईघाट बजारैभरि पानी हुन्थ्यो। तर त्यहाँ बाँध बाँधिसकेपछि चाहिँ अहिले बजार छिरेको छैन। र अहिले अब यो यत्रो यो हेर्नुहोस् बरुवा खोला, हिउँदोमा तपाईँको मजाले तर्नु सकिन्छ। यो स्काभेटरले पल्लो साइडपट्टि त्यो खोल्दैछ र यो चाहिँ त्यो गर्नुको लागि चाहिँ यो तल देखिएको त्यो जुन जङ्गल छ त्यहाँबाट चाहिँ बाढी चाहिँ भत्काएर गाईघाट बजार छिर्नु खोजिरहेको थियो र पानी यो लगातार परिरहेको भए त धेरै नै क्षति पुर्याउँथ्यो। तर पानी अहिले रहेकोले गर्दाखेरि अहिले त्रियुगा नगरपालिकाको पहलमा यो स्काइभेटर गरिरहेछ। र यो पारी देखिएको चाहिँ डाक्टर खोरिया, डाक्टर रणशेर राई समाधि स्थल र यो बर्खामा चाहिँ पारी तर्नुलाई एकदम गाह्रो, त्यसले गर्दाखेरि यहाँ सङ्घीय सरकारले झोलुङ्गे पुलको कन्सेप्ट ल्याएकोले गर्दा र सरकारले बजेट पनि हालिदिइसकेको छ र अब यो सर्वे पनि भइसकेको छ। अब यसलाई चाहिँ पुल निर्माणको लागि मलाई लाग्छ ठेकदारसँग सम्झौता पनि भइसकेको छ। अब अस्तिदेखि नै काम चाहिँ सुरु हुनुपर्ने थियो, अब विविध कारणले गर्दाखेरि यो काम भएको छ, चाँडै नै काम सुरु हुन्छ होला। र यो पानी चाहिँ बगेर त्रिजुगा खोलामा पुग्छ। तल देखेको चुरे हो, त्यहाँबाट चाहिँ त्यो पानी यो पानी चाहिँ सप्तकोशीमा पुग्छ। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 हो। Thank you. चाँडै झोलुङ्गे पुल बनोस्, हामी यही शुभकामना।